नेपालकै सस्तो बजार नेपाल बजार भन्ने मूल नाराका साथ करिब 8 वर्ष अघि खुलेको विराटनगरको पहिलो डिपार्टमेन्ट स्टोर नेपाल बजार बन्द हुने अवस्थामा पुगेको छ। विराटनगरको प्रतिष्ठित तथा पहिलो सुपर मार्केट नेपाल बजार नयाँ खुलेका सपिङ मलहरूसँग प्रतिस्पर्धा गर्न नसकेका कारण बन्द हुने अवस्थामा पुगेको हो। हाल विराटनगरमा एकपछि अर्को सपिङ मल खुल्दै जाँदा ग्राहकको मन अन्तै मोडिन थालेपछि विराटनगर महेन्द्र चोकमा विगत 8 वर्षदेखि सञ्चालनमा रहेको नेपाल बजार बन्द हुने अवस्थामा पुगेको हो। बन्द गर्ने अवस्थामा पुगेको सो नेपाल बजारले केही दिन यता एक्कासी भारी छुट दिएर बाँकी स्टकहरू बेच्न थालेपछि ग्राहकहरूको भिड लागेको छ। नेपाल बजारले अहिले खाद्यान्न सामग्री बाहेक अन्य सामग्रीमा 40% सम्म छुट दिएपछि बिहिबार नेपाल बजारमा थामी नसक्नुको भिड लागेको थियो।
यो नेट अहिले नेटमा हेर्दाखेरि चाहिँ नेपाल बजारमा चाहिँ 40% डिस्काउन्ट के के रहेछ त, अल आइटम भन्ने खालको देखियो होइन। अनि के के रहेछ त भनेर आउँदाखेरि चाहिँ कपडा र जुत्तामा चाहिँ सामान्यतः 40% डिस्काउन्ट पाइयो। त्यही भएर चाहिँ के के रहेछ भनेर आएको हो।
विशेष अफर डिस्काउन्ट चाहिँ नेपाल बजार वास्तवमा अब विशेष जाडोको लागि चाहिँ कपडा जुत्ताहरूमा चाहिँ विशेष छुट दिएको कारणले गर्दाखेरि छुटको फाइदा लिनको लागि चाहिँ यहाँ।
नेपाल बजारमा सामग्री किन्न आएका मोहम्मद जिब्रिलले नेपाल बजार बन्द हुने हल्ला चलेको र स्टक सक्न 50% छुट दिएको सुनेर सामान किन्न आएको बताए।
विशेष गरेर हामीलाई थाहा भयो कि हल्ला थाहा भयो कि यहाँ अफर छ अरे, यो नेपाल बजार चाहिँ बिक्रीमा छ अरे, त्यही भएर जति सामान छ नि त्यो 50%मा बिक्री भइरहेछ। त्यही भएर यहाँ हेऱ्यो धेरै ठुलो भिड थियो, घुइँचो पनि थियो, त्यही भएर हामीहरू पनि आएको। तर यहाँ चाहिँ 50% होइन 40% चाहिँ रहेछ।
2067 साल भदौ 7 गतेबाट सञ्चालनमा आएको नेपाल बजार एक समय निकै राम्रोसँग चलेको थियो, तर अहिले आएर यसका अन्य 4 शाखाहरू समेत बन्द भइसकेको अवस्था छ। टंकी सिनबारी, कञ्चनबारी, पुष्पलाल चोक र तीनपैनीमा सञ्चालनमा आएका नेपाल बजारका शाखाहरू यसअघि नै बन्द भइसकेका छन्। बजारमा नयाँ सुपर मार्केट खुलेपछि घाटा लागेकाले यहाँका कर्मचारी पनि कटौती गरिएको छ। बजारमा बिक्रीको हल्ला चलिरहेका बेला नेपाल बजारका म्यानेजिङ डाइरेक्टर कविन श्रेष्ठले भारी छुट दिएर सम्पूर्ण सामानहरू सकभर बेच्ने आफूहरूको योजना रहेको र भविष्यमा नचलेको खण्डमा बेच्न पनि सकिने बताए। उनले छुटको कुरा सुनाएपछि ग्राहकहरू बढ्ने अपेक्षाका साथ भारी छुट दिएको पनि प्रश्न पारे।
अब यस्तो छ, हामीले के महसुस गरेको छौँ भन्दाखेरि चाहिँ नेपाल बजार मात्र नभएर नेपाल बजार, नाङ्लो, भाटभटेनी कुनै पनि नयाँ चिज खोल्दाखेरि जुन भिडभाड उत्साह देखिन्छ त्यो चाहिँ के रहेछ भन्दाखेरि छुटमा आकर्षित हुने चाहिँ हाम्रो समाज हामीले महसुस गरेको कारणले गर्दाखेरि केही समय हामीले चाहिँ छुट लगाउने र छुट लगाएर चाहिँ एउटा भारी छुट लगाएर चाहिँ होइन एकचोटि बजारलाई फेरि एकचोटि बिर्सिसकेको नेपाल बजारलाई केन्द्रित बनाउने हाम्रो उद्देश्य हो। त्यसै अन्तर्गत हामीले चाहिँ एउटा हेभी डिस्काउन्ट दिएर जो चाहिँ भनौँ न अब विन्टर सेल भनौँ न लगाएर चाहिँ एकचोटि हामीले चाहिँ सम्पूर्ण सामानहरू सकभर आउट गर्ने हाम्रो प्रयास हो।
तर बजारमा चाहिँ के अरे यो छुटको बहानामा चाहिँ नेपाल बजार बन्द गरिँदैछ भन्ने हल्ला छ त।
अब यस्तो छ, बजारमा के हल्ला छ भन्ने विषय त्यसमा अब मलाई केन्द्रित हुनु पनि छैन। तर के भन्दाखेरि भविष्यमा के हुन्छ भन्ने कुरो कसैलाई पनि थाहा हुँदैन। अब नाङलाई पनि यहाँ विराटनगरमा बन्द हुन्छ भन्ने कुरो थाहा थिएन नि त। त्यसै अन्तर्गत अब यस्तै सेल लाएर चल्छ भने किन अझै खोलिन्छ नि होइन? सेलमै चल्ने मार्केट हामीले महसुस गरेका छौँ, सेलमै चल्छ भने सेलमै चलाउने। तर अब फेरि भोलि नाफामूलक भएन भने जुनै पनि धन्दा बन्द हुन्छ नि त, एउटा नेपाल बजार मात्र नभनौँ न। त्यसै हिसाबमा अब हामीले चाहिँ हाम्रो बिर्सिसकेको नेपाल बजारलाई जगाउनु खोजेको हौँ, तर भविष्यमा अब चलेन भने भन्न सकिँदैन।
नेपाल बजारले गार्मेन्ट, फुटवेयर, भाँडाकुँडा, इलेक्ट्रोनिक्स लगायतका सामानमा एकाएक 40% छुट दिएको छ। कुनै बेला राम्रो व्यापार गरेको नेपाल बजार साँच्चै बन्द हुने अवस्थामा पुग्नु सुखद होइन। यसले नयाँ खुल्ने क्रममा रहेका सपिङ मलहरूलाई समेत निरुत्साहित पार्ने कुरामा दुईमत हुन सक्दैन। प्रदेश नम्बर 1 कै पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्सका लागि किशोर विश्वकर्मा, विराटनगर।